आइपिओ प्रोमोटर सेयर तपाईहरुले भेट्दा पनि सोध्नु भएको, फोनबाट पनि सोध्नु भएको, प्री आइपिओ प्रोमोटर सेयर भनेर फोन आउँछ अथवा चर्चा सुन्छौँ, यति लगानी गरेको यति भयो भनेको सुन्छौँ। यो खासमा के कुरा हो र यस्तोमा लगानी नगर्नु, यो स्क्याम मात्रै हो भनेको पनि सुन्छौँ। यो खास कुरा के हो बुझाइदिनु भन्नुभयो। मैले अस्ति नैको तपाईँको जिज्ञासावाला भिडियोमा अलिकति भनेको थिएँ, तर त्यतिले पुगेन, एकदमै डिटेल चाहियो भन्नुभयो, त्यही भएर मैले डेडिकेटेड भिडियो लिएर आएको छु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। र सुरुमै डिस्क्लेमर, यो भिडियो पनि तपाईँहरूको रिक्वेस्टमा चाहिँ तयार गरिएको, केही डेटा केही एक्सपिरियन्सको आधारमा र यसैको आधारमा मात्रै इभन प्रमोटर सेयरमा पनि लगानी नगर्नु होला, किनकि त्यो पनि जोखिम रहित चाहिँ छैन, तर त्यसमा अध्ययन आवश्यक छ। हामी अगाडि गएपछि त्यसमा कुरा गर्नेछौँ। सबभन्दा पहिले हामी बुझौँ प्री आइपिओ प्रोमोटर सेयर के हो। पहिले पहिले त प्रोमोटर सेयर मात्रै सुनिन्थ्यो, फेरि यो प्री आइपिओ कहाँबाट आयो? ल धेरैजनाको प्रश्न थियो। प्रोमोटर सेयर भनेको चाहिँ के हो तपाईँलाई थाहा छँदैछ। खासमा जसले कम्पनीहरू कोही व्यक्तिहरू मिलेर कम्पनी जसले खोल्छन्, प्रमोट गरे कम्पनी, उनीहरूलाई हामी प्रमोटर भन्छौँ अथवा सुरुका लगानीकर्ता। र पहिले पहिले यसरी बजारमा प्रोमोटर सेयर आएको तपाईँले देख्नुहुन्न थियो, तपाईँ हामी चाहिँ आइपिओमा आएपछि मात्रै सेयर किन्न जान पाउँथ्यौँ। त्यसको कारण केही हुन सक्छन्। त्यसमध्ये एउटा चाहिँ पहिले पहिले कम्पनीहरू मस्त नाफामा गएका कम्पनीहरू अथवा नाफामा जाने कम्पनीहरू चाहिँ आफन्तलाई साथीभाइमै त्यो चाहिँ उनीहरूले प्रोमोटर सेयर बाँडिसक्थ्यो, तपाईँ हामीमा आइपुग्दैन थियो। र भनौँ न वर्षमा केही मात्रै त्यस्ता राम्रा कम्पनी इस्टाब्लिस हुन्थे, जसले गर्दा त्यो सर्कलमा अथवा इन्स्टिट्युसनल बायरकोमा भनेको ठुल्ठुला लगानीकर्ताहरूलाई उनीहरूले भन्थे खुसुक्क गएर र उनीहरूले किनिहाल्थे, हामीसँग आइपुग्दैन थियो। अब अहिले आएर चाहिँ के भयो त भन्दाखेरि नेगेटिभ पोजिटिभ दुइटै पाटा छन्। एउटा चाहिँ पोजिटिभ कुरा चाहिँ के भयो भने अलिकति धेरै कम्पनीहरू आए अनि इन्स्टिट्युसनल बायरहरूले पनि कति कति कम्पनीमा लगानी गरिसकेको हुनाले उनीहरूले पनि लगानी गर्न नसकेको, तर ती प्रमोटरहरूलाई चाहिँ मोर पैसा चाहिएको, कम्पनी बढाउनु पर्ने त्यस्तो अवस्थामा पनि प्रोमोटर सेयर आयो। र कति अवस्थामा हामीले हेऱ्यौँ भने कम्पनीहरू एकदमै घाटामा गएर डुब्ने लागे जस्ता कम्पनीको पनि प्रोमोटर सेयर आइराखेको छ, किनभने उनीहरूले आफ्नो पुँजी थपेर त्यसलाई सस्टेन गराउन अगाडि बढाउन सकेनन्। तर उनीहरूको आउटलुक चाहिँ के होला भने यो कम्पनी बन्द गर्नुभन्दा बरु क्यापिटल थपेर चलायो भने चाहिँ यो मजाले हामीले फेरि नाफा गर्न सक्छौँ भन्ने चाहिँ होला। तर उनीहरूले आफू नराखेर मार्केटमा इभन तपाईँलाई थाहा पनि होला अथवा मलाई चाहिँ थाहा छ, 100 रुपियाँको सेयर 75 रुपियाँमा समेत मार्केटमा चाहिँ प्रोमोटर सेयर चाहिँ अफर गरिएको छ। त्यो भन्नुको अर्थ के भने कम्पनीलाई अब रिभाइभ गर्नका लागि त्यत्रो डिस्काउन्टमा दिन थाल्यो, जब कि तपाईँ हामी राम्रा कम्पनीका त प्रिमियममा 100 रुपियाँको 200 रुपियाँमा पनि अथवा 300 रुपियाँमा पनि मार्केटमा प्रोमोटर सेयर कारोबार भइराखेको हामीलाई थाहा छ, किनिएको पनि छ। सो दुई खाले चिज भयो, एउटा प्रोमोटर सेयरहरू प्रिमियममा पाएका रिलेटिभली राम्रा कम्पनीहरू भन्ने पनि बुझ्यो भने कसैले चाहिँ राम्रा भए पनि अब आफ्ना घरकाले अथवा नजिककाले सकिसकेपछि अलिकति बाहिर प्रमोट गरौँ भनेर पनि लगेको हुन्छ। र कतिवटा कम्पनीका प्रमोटरहरूले मैले सोद्धाखेरि चाहिँ उहाँहरूले मासमा लानुको अर्थ अर्को के रहेछ भने उहाँहरूको प्रोडक्ट को विज्ञापन गर्न, कन्ज्युम गर्न चाहिँ प्रमोटर धेरै भयो भने उनीहरूले पनि सघाउने भए, किनभने उनीहरूलाई पनि त्यहाँ नाफा हुन्छ, आफू पनि प्रयोग गर्छन्, अरूलाई पनि सघाउँछन्। त्यो पनि उद्देश्य देखियो धेरै प्रमोटर भेला गर्नुको। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो कुरा बुझ्नु पर्यो। र किन प्री आइपिओ भन्ने हो भन्दा चाहिँ खासमा प्री आइपिओ भन्ने चिज चाहिँ अलिकति मिसलिडिङ हुनसक्छ, किनभने तपाईँलाई प्रोमोटर सेयर मात्रै भन्नु भने तपाईँले किन्नुहुन्न, तपाईँलाई आइपिओ भन्ने शब्द सुन्ने बित्तिकै आइपिओ मात्रै जम्मै हाम फालेर हामी किनिहाल्ने हो। कहिले कहिले त जे पनि झुकिएर किनिराखेका हुन्छौँ, इभन म्युचुअल फन्ड पनि किनिदिन्छौँ, डिभेन्चर पनि किनिदिन्छौँ आइपिओ देख्ने बित्तिकै। अनि त्यो प्री आइपिओ भन्ने शब्द राखे चाहिँ साइकोलोजिकली मान्छेहरू के भयो त यो आइपिओमा आउँछ, आइपिओमा आइसकेपछि मार्केटमा त डिमान्ड सप्लाईको कारणले गर्दा यसको प्राइस भत्तै माथि जान्छ, त्यसो हुँदा मैले किन्दाखेरि चाहिँ जस्तो कम्पनी भयो भने फाइदा हुन्छ भन्ने मान्छेले सोच्छुन् भनेर पनि यो प्री आइपिओ भनेर ल्याएको हो। मैले भनिहालेँ प्रमोटर र लाई प्री आइपिओ पनि भन्नुको अर्थ त्यो हो। पहिले त तपाईँले प्री आइपिओ प्रमोटर भन्ने कहिले सुन्नुभएको थिएन होला, बरु प्रोमोटर सेयर फलानुको छ अरे भनेर खासाखुसुक हामीले पनि सुन्थ्यौँ, खासै बुझेको थिएन, किन्न पनि किन्दैन थियौँ। अब अर्को प्रश्न छ, यसरी प्रोमोटर सेयर किन्नु त इलिगल हो नि भन्ने पनि प्रश्न रहेछ। सेबनको एउटा गाइडलाइन्सले के भन्छ भने एकैपटकमा 50 जनाभन्दा बढी व्यक्तिलाई सेयर बेच्नको लागि चाहिँ आइपिओ नै लिएर आउनुपर्छ भन्ने कुरा छ। तर तपाईँले हेर्नु हो भने कयौँ वर्षदेखि नै इभन ब्याङ्कहरूको पनि 1000-1200 प्रमोटर कुनै कुनै ब्याङ्कको भएको थियो। त्यसलाई एकैचोटि भन्ने कि 6 महिना 1 वर्ष 2 वर्ष लाएर टुक्रा टुक्रा गरेर बेचेको भन्ने त्यो कुरा पनि एउटा ग्रे एरिया होला।
तर जे भए पनि यो अहिले प्री आइपिओ भन्दै सामाजिक सञ्जाल हुँदा आउने गरेकोले गर्दाखेरि यो कुरा निक्लेको हो, नत्र भने प्रोमोटर सेयर बेच्ने तरिका चाहिँ यस्तै व्यक्तिगत रूपमै बेच्ने हो। जबसम्म सेबोनले अथवा कुनै रेगुलेटरले चाहिँ प्रोमोटर सेयर बेच्नलाई पनि कुनै प्रोसेस निकालिदिने अथवा त्यसको पनि एउटा पोर्टल हुने, त्यहाँ गएर हामीले किन्ने हो भने चाहिँ अझ त्यो चाहिँ अलिक धेरै कुरा हामीले बुझेर अथवा चाहिँ तपाईँ हामीले पनि राम्रा कम्पनी पनि पाउन सक्ने सम्भावना हुन्थ्यो होला। तर अहिले चाहिँ कति कम्पनीहरू चाहिँ त्यही हो, रिभाइभ गर्नका लागि ल्याएको र तपाईँको हाम्रो पैसा डुब्ने पनि हुनसक्छ भन्ने कुरा हो। तर के यो सधैँ डुब्छ त भन्ने कुरा पनि आउँछ। र सबभन्दा पहिले चाहिँ त्यसको लागि अहिले हामी बेनिफिट रिस्क पनि हेरौँला। सबभन्दा पहिले यो सेयरहरू कसरी किन्न सकिन्छ भन्ने कुरा, किन तपाईँको क्वेसनहरू मैले लेखेर राखेको छु र त्यो क्वेसनको उत्तर चाहिँ के हो भने यो चाहिँ व्यक्तिगत रिलेसनसिपका आधारमा मात्रै खरिद गर्ने हुनाले, पब्लिकली अभाइलेबल नहुने हुनाले तपाईँले यस्तो सेयर किन्नु छ भने चाहिँ कि त यो इस्यु म्यानेजरहरू हुन्छ नि, क्यापिटलहरूले सेयरहरू इस्यु गर्छन्, उनीहरूले पछि आइपिओमा ल्याउनको लागि पनि उनीहरूलाई एग्रिमेन्ट पनि गरेको हुनसक्छ अथवा कुरा चल्दै गरेको हुनसक्छ। र यस्तो चाहिँ अलिकति आइपिओ भन्दा पहिले पनि एउटा पर्सेन्टेज चाहिँ प्रमोटरै बनाउँछु भन्ने रहेछ भने त्यो कम्पनीहरूले त्यहाँ कुरा गरेको हुन्छन्। त्यसले गर्दा तपाईँले क्यापिटलहरूमा एउटा रिलेसन राख्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट कम्पनीहरूले पनि इन्स्टिट्युसनल बायरको रूपमा त्यो कम्पनीहरूको प्रोमोटर सेयर किनिराखेको हुनाले उनीहरूलाई थाहा हुन्छ, त्यहाँ पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र त्यस्तो ठाउँमा चाहिँ तपाईँले म पनि यस्तोमा चाहिँ अलिकति इन्ट्रेस्टेड छु भन्नुभयो भने चाहिँ तपाईँलाई फोन आएर अनि तपाईँले किन्न पाउने अवस्था रहन्छ। तपाईँले अर्को के लेख्नु भएको छ भने प्रिमियममा बेच्न मिल्छ कि मिल्दैन भनेर लेख्नु भएको छ। प्रिमियममा पनि बेच्न मिल्छ, इभन आइपिओ पनि प्रिमियममा निकाल्न मिल्छ। प्रोमोटर सेयर त झन् प्रिमियममा बेच्न नमिल्ने भन्ने कुरै भएन, किनभने कयौँ वर्ष लगाएर उनीहरूले चाहिँ राम्रो नाफा गरेका छन् भने हामीले प्रिमियममा पनि किन्छौँ। अघि मैले डिस्काउन्टमा पाउने पनि कुरा गरेँ। एउटा कुरा दुईवटा चाहिँ म तपाईँलाई छुट्याइदिन्छु। आइपिओमा आउँछ कि आउँदैन भन्ने कुरालाई चाहिँ प्रिमियममा जुन सेयर हामीले किन्छौँ त्यसको चाहिँ बढी सम्भावना आइपिओमा आउने हुन्छ। त्यसको कारण चाहिँ 100% भने होइन कि बढी, त्यसको कारण चाहिँ के भने कम्पनीको ब्यालेन्स सिट राम्रो छ भने मात्रै प्रिमियममा निकाल्ने हो। ब्यालेन्स सिट राम्रो छैन, अघि जस्तो 75 रुपियाँमा पनि अफर गर्न थाल्यो भने के बुझ्नु पऱ्यो भने त्यसको चाहिँ क्यापिटल पनि घटेर गइसकेको छ नेगेटिभ रिटर्नले गर्दा। अनि तपाईँलाई 75 रुपियाँ दिने बित्तिकै अर्को त्यहाँ चाहिँ तपाईँको डिस्काउन्ट चाहिँ प्रिमियममा बेच्नेको ठाउँमा डिस्काउन्ट गर्नु परेकोले गर्दाखेरि त्यसको चाहिँ बुक भ्यालु नेटवर्थ चाहिँ नेगेटिभ भएर जान्छ। त्यो अवस्थामा आइपिओ आउन सम्भावना एकदमै कम हुन्छ। त्यसले गर्दा कसैले डिस्काउन्टमा तपाईँलाई अफर गर्दैछ भने चाहिँ पहिल्यै एकपल्ट तपाईँ झस्किहाल्नु होला। तपाईँलाई कि त थाहा हुनु पर्यो एकदम क्यापिटल कम भएर हामीले क्यापिटल थप्ने बित्तिकै यसले चाहिँ अर्को सालदेखि बम्पर व्यापार गर्छ भन्ने भने अलग्गै कुरा हो, नभए कसैले डिस्काउन्टमा गर्छ भने पहिलो पोइन्ट रेड फ्ल्याग त्यही नै हो। र जसले प्रिमियममा ल्याउँछ, प्रिमियममा ल्याउँदा चाहिँ तपाईँले हेर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि उसको इपिएस कति छ, बुक भ्यालु कति छ। र तपाईँले एक वर्षको मात्रै हेर्ने होइन, 3 वर्षको तपाईँले माग्नु होला। 2 वर्षको त नर्मली लेटेस्ट ब्यालेन्स सिट हुनैपर्छ। तपाईँले सक्कली ब्यालेन्स सिट आयो भने सकेसम्म 3 वर्षको माग्न सक्नुहुन्छ। 3 वर्षको मागेर हेर्दा पनि इपिएस चाहिँ राम्रो कन्डिसनमा छ र बुक भ्यालु पनि मजाले 100 भन्दा माथि छ भने कसैको त 200 पनि भेटेको छु मैले। त्यस्तो छ यदि भने चाहिँ तपाईँले प्रिमियममा किन्नु नै राम्रो हुन्छ। 100 रुपियाँको खोज्नु, डिस्काउन्टमा खोज्नु भन्दा चाहिँ आइपिओमा जाने सम्भावना पनि बढ्यो र तपाईँलाई यदि आइपिओमा जानलाई गाह्रो भयो, ढिलो भयो भने पनि तपाईँले चाहिँ त्यसबाट बोनस खान पाउने स्थिति रहन्छ। अरू के के चेक गर्नुपर्छ भन्ने कुरामा एउटा मैले तपाईँलाई 3 वर्षको ब्यालेन्स सिट हेर्नु होला भने त्योभन्दा महत्त्वपूर्ण कुरा कहिले कहिले ब्यालेन्स सिटहरू तपाईँकहाँ आइपुग्दाखेरि त्यो फोटोकपीहरू नक्कली पनि आउला कि भन्ने पनि तपाईँलाई डर हुन्छ। एउटा मेजर मैले चाहिँ गर्ने गरेको र प्र्याक्टिकल कुरा, इन्टरनेसनल्ली पनि प्र्याक्टिकल कुरा के हो भने त्यो प्रमोट गर्ने ग्रुपहरू कस्ता छन्, एकदमै समाजमा प्रतिष्ठित व्यावसायिक घरानाहरू छन् भने बदमासी गर्ने सम्भावना एकदमै कम हुन्छ र उनीहरूको अरू यस्तो खालको व्यापार व्यवसाय छ कि छैन, छ भने कुन लेभलमा छ, समाजमा उनीहरूको व्यापार मात्रै खुसुक्क गरेर बस्ने हुन् कि समाजमा प्रतिष्ठा पनि छ, यस्तो व्यक्तिहरूले प्रमोट गरेकोमा चाहिँ तपाईँले भेट्नु हो भने तपाईँको दोस्रो पोइन्ट चाहिँ प्रिमियममा पनि किन्न सक्ने पोइन्ट चाहिँ दोस्रो हो। तेस्रो चाहिँ म तपाईँलाई के भन्छु भने त्यो प्रोडक्टको फ्युचर, एक्जाम्पलको लागि नेपालमा कस्तो छ भने अन्त पनि त्यस्तै होला, अन्त त म धेरै जान्दिनँ। कसैले एउटा बिजनेस राम्रो गरेको देख्यो भने सबैले त्यही बिजनेस खोल्ने, अनि नेपालमा मार्केट कत्रो छ अनि त्यो सबैको भएपछि कम्पिटिसन भएपछि के हुन्छ त मार्जिन स्क्विज हुन्छ। पहिले ब्याङ्कहरू पनि थोरै हुँदाखेरि कति कति धेरै चाहिँ तपाईँलाई बोनस रेट थियो होइन दिने, 150% पनि बोनस दिए। तर अब ब्याङ्क पनि धेरै भयो, क्यापिटल पनि बढ्यो, जसले गर्दा अहिले कमाउन चाहिँ धेरै कमाएको देख्छौँ हामी, तर के छ त त्यो चाहिँ मार्जिन चाहिँ खुम्चिएर गयो। त्यसले गर्दाखेरि तपाईँ त्यस्तो कम्पिटिसनमा जानुपर्ने र पहिले इस्टाब्लिस भएका उनीहरूले नै सप्लाई चाहिँ बढी भइसकेको प्रोडक्टको इन्डस्ट्री छ भने तपाईँले त्यसमा नहाल्न सक्नुहुन्छ। एक्जाम्पलको लागि मैले फेरि एक्ज्याक्टली भने होइन, जस्तो सिमेन्ट कम्पनी पहिले एकदमै कम थिए, इन्डियाबाट सिमेन्ट इम्पोर्ट गरेर यहाँ बिक्री हुन्थ्यो। अहिले नेपालले सिमेन्टै एक्सपोर्ट गर्न थालिसक्यो र सिमेन्ट कम्पनी पनि यति धेरै भए भोलि चाहिँ कम्पिटिसन भएर चाहिँ यो लसमा जान सक्ने, केही भएर एक्सपोर्ट रोकियो भने सबै सिमेन्ट कम्पनीको उत्पादन नेपालले खपत गर्न सक्ने सम्भावना अब रहँदैन। त्यसले गर्दाखेरि त्यहाँ अलिकति रिस्क देखिन सक्छ। मेबी अर्को डिस्टिलरीहरूमा पनि त्यो अवस्था होला। त्यसले गर्दाखेरि तपाईँले हेर्नुपर्ने तेस्रो कुरा भनेको चाहिँ त्यो प्रोडक्टको फ्युचर बजार कस्तो छ। अब उसले एक्सपोर्ट गर्छ मजासँगले भने फेरि त्यसमा के हुन्छ त, एक्सपोर्टको चाहिँ अनलिमिटेड एउटा डिमान्ड पनि हुनसक्छ र कहिले कहिले एक्सपोर्ट ब्यान्ड भएर अलिकति अप्ठ्यारो पनि पर्न सक्छ। यस्तो चाहिँ मुख्य यी तीन कुरा चाहिँ हेर्नुभयो भने तपाईँले चाहिँ सजिलो लेभलमा पुग्न सक्नुहुन्छ। अब तपाईँलाई मैले चाहिँ यसको बेनिफिट के छ त भनेर सोध्नु भएको छ। म बेनिफिट पनि तपाईँलाई केही बुदागत रूपमा देखाउँछु। Benefit of pre IPO share, मैले प्री आइपिओ नै भनिदिएँ है, किनभने अब प्री आइपिओ भनेको किन भनेको भन्ने कुरा त मैले तपाईँलाई बुझाइहालेँ होइन। पहिलो चाहिँ बेनिफिट मैले देखेको धेरै किताब पाउने, त्यो भनेको चाहिँ के भने तपाईँले आइपिओ भर्नु चाहिँ पर्दै पर्दैन, पऱ्यो भने पनि 10 किताब पर्ने हो। बुक बिल्डिङबाट आयो भने 50 किताबसम्म पर्न सक्छ। फेरि बुक बिल्डिङ प्रिमियममा आइपिओ निकाल्नलाई चाहिँ लगानीकर्ता सङ्घहरूले नै एकदमै विरोध गरिराखेको अवस्था छ। त्यसले गर्दा तपाईँ 10 किताबमा झुन्डिनु पर्ने हुन्छ कति समय आउँदा, त्यो पनि पर्दैन। तर यसमा त तपाईँले कम्पनी राम्रो भेट्नुभयो भने त मजासँगले ठुलो किता किन्न सक्ने सम्भावना रहन्छ नि त। ठुलो किता किनेपछि त नाफा हुन सक्ने सम्भावना रह्यो। लकिन पछि राम्रो नाफा हुन सक्ने, यो लकिन पछि भनेको के भने लकिन खुलेपछि तपाईँलाई थाहा छ, मैले यो प्रमोटर लकिनको विषयमा छुट्टै भिडियो बनाएको छु, हेर्नु भएन भने भएको छैन भने हेर्न सक्नुहुन्छ। यो जुन हामीले प्रोमोटर शेयर किन्छौँ, यो शेयरको चाहिँ प्री आइपिओ भन्ने शब्दलाई जोडेर कुरा गर्दाखेरि चाहिँ यो आइपिओमा जान्छ भन्ने उद्देश्यले किन्छौँ र आइपिओमा गएपछि हामी एक्जिट गरेर पैसा गोजीमा राख्ने भन्ने हो। त्यो जुन 3 वर्षको लकिन सकिन्छ, राम्रो प्राइस पनि बिक्री हुनसक्छ। फेरि 3 वर्ष भनेको तपाईँले याद गर्नुपर्ने कुरा छ, तपाईँले पैसा हालेको 3 वर्ष होइन कि लिस्टिङ भएको 3 वर्षपछि लकिन खुल्छ, त्यतिखेर चाहिँ एकदमै राम्रो नाफा हुनसक्छ। मैले एउटा हाइड्रो कम्पनीमा केही पहिले खासै नजानिकनै, त्यतिखेर त त्यत्रो स्टडी पनि मैले गर्दिनँ थिएँ, एउटा हाइड्रो पावर कम्पनीमा मैले प्रोमोटर शेयर थोरै नै किनेको थिएँ र त्यसको चाहिँ म बिक्री गर्नलाई लगभग 4.5 वर्ष लाग्यो, 4+ इयर्स चाहिँ लाग्यो। र त्यो लाग्दाखेरि चाहिँ के भयो भने आइपिओ नै नआइकन 8% बोनस शेयर दिएको थियो। त्यसपछि मैले चाहिँ त्यो बोनस शेयर जोडेर 400 रुपियाँमा बेचेँ। त्यसरी बेच्दाखेरि चाहिँ मलाई मस्त नाफा भयो। कति नाफा भयो म एक्सेलमा चाहिँ तपाईँलाई देखाउँछु है। कतिजनाले चाहिँ यसमा डबल हुन्छ कि ट्रिपल हुन्छ भनेर सोध्नुहुन्छ। डबल ट्रिपल भनेको धेरै होइन नि, त्यो कति पिरियडमा त्यति भयो भन्ने कुरा हो। जस्तो तपाईँको ट्रिपलै भयो अरे अथवा 4 गुणा भयो अरे, तर 20 वर्ष लगायो भने त त्यसले फाइदा भएन नि। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सिएजिआर भनेर निकाल्नु पर्यो, कम्पाउन्डिङ एनुअल ग्रोथ इयरली बेसिसमा। जस्तो यसमा यो 34% भनेको त 4-5 वर्षको 34% होइन नि, त्यो त प्रत्येक इयरको 34%को ग्रोथ भयो त्यो सिएजिआर भनेको। त्यसले गर्दा यो एकदमै राम्रो हो। सिएजिआर म तपाईँलाई क्यालकुलेसन गरिदिन्छु यहाँ। तपाईँले यो फर्मुला थाहा होला सिएजिआरको होइन। र मैले अघि भनेको थिएँ के भन्दाखेरि मैले चाहिँ मानिलिउँ 100 किता किनेको थिएँ भने मलाई 8% बोनस सेयर दिँदा 108 भएको थियो। मैले के 4 वर्ष प्लसमा 400मा बेचेको थिएँ र 43,200 आयो त्यो बेच्दाखेरि है। त्यसपछि यो सिएजिआरको फर्मुलामा म लाउँछु। इबी भनेको इन्डिङ भ्यालु भनेको मैले लास्टमा कति पाएँ पैसा भनेको हो, 43,200 डिभाइडेड बाई बिबी भनेको कति इन्भेस्ट गरेको थिएँ। मैले 100 किता मात्रै किनेको मानौँ, मेरो 100 कितालाई 10,000 परेको थियो किनकि 100 रुपियाँमा मैले पाएको थिएँ। त्यसपछि यो चिन्ह चाहियो, त्यसपछि 1 बाई एन भनेको चाहिँ नम्बर अफ इयर्स हो। सो मैले 4 भन्दा प्लस भएकोले गर्दा कन्जर्भेटिभ हुनलाई ल 5 वर्ष भनेर राखिदिएँ। यसमा पनि ब्राकेट दिनुपर्ने हुन्छ, यो चाहिँ क्यालकुलेसन चाहिँ अलिकति विचार गर्नु होला है त। अनि त्यसपछि माइनस वानलाई माइनस वानै राख्नुपर्छ। यो चाहिँ सिएजिआरको फर्मुला हो। यसो हेर्दाखेरि मेरो यहाँ एउटा इरर भयो, किनभने मेरो यहाँ एउटा शून्य कम भयो क्या, 1000 भएछ 10,000 हुनु पऱ्यो नि त होइन। सो 34% चाहिँ यसको रिटर्न देखियो। अब सो मैले चाहिँ त्योबाट 34%को रिटर्न पाएछु। यो चाहिँ एउटा तपाईँले विचार गर्नुपर्ने कुरा हो लकिन पछि। जस्तो तपाईँलाई म एक्जाम्पलको लागि श्रीनगर एग्रिटेकको मैले अर्काले किनिसकेको ओटिसी मार्केटबाटै किनेको हो, किनभने यो आइपिओमा जाने जस्तो मलाई लाग्यो र मैले किनेको, मैले केही प्रिमियम पनि तिरेको थिएँ। अब अहिले त्यसको प्राइस चाहिँ राम्रोसँग जाँदैछ र पछि लकिन खुलेपछि पनि त्यो 500 भन्दा माथि अझ राम्रो गरौँ भने त एग्री हो, 1000 रुपियाँ रह्यो भने त मेरो त त्यसमा बल्ले बल्ले हुन्छ, किनभने मैले किनेको त 6 महिना पनि भएको छैन, मार्केटमा कारोबार हुन थालिसक्यो। त्यसले गर्दाखेरि मेन चाहिँ लकिन पछि राम्रो नाफा हुने सम्भावना चाहिँ त्यो। प्रमोटर सम्बन्धले अन्य अवसर, यो भनेको चाहिँ कस्तो भने तपाईँले राम्रो प्रमोटर ग्रुपसित चाहिँ त्यसरी प्रोमोटर सेयर किन्नुभयो भने अर्कोपल्ट उनीहरूले कुनै नयाँ कम्पनी ल्याउँदा पहिले तपाईँहरूलाई सम्पर्क राख्छन्। त्यो चाहिँ मेरो पनि अनुभव हो र तपाईँले आफ्नो क्षमता अनुसारको स्टडी गरेर त्यो ग्रुप विश्वास लाग्यो तपाईँलाई, यिनीहरूले चाहिँ आइपिओसम्म पनि ल्याउन सक्दा रहेछन्, बिजनेस पनि राम्रो गर्दा रहेछन् भन्ने लाग्यो भने तपाईँलाई चाहिँ त्यो नभए तपाईँले थाहा पाउनु नै राम्रो कम्पनीको मैले अघि भनेको थिएँ नि, त्यो कुरा चाहिँ तपाईँलाई काम दिँदो रहेछ भन्ने मैले थाहा पाएको। अर्को चाहिँ दीर्घकालीन लगानीमा पनि फाइदा, यदि इभन आइपिओमा गएन भने पनि राम्रो आम्दानी दिने कम्पनी पऱ्यो भने तपाईँले नियमित खान पाउनुहुन्छ। आइपिओमा गएकाले मात्रै कमाउने त होइन नि, आइपिओ नगएका कम्पनीले नै हाम्रा चाहिँ व्यवसायीहरू एकदमै धनी भएका हुन्, त्यो त तपाईँलाई थाहा छँदैछ। यो आइपिओको त पछि कुरा आयो र आइपिओमा जान ढिलो भयो अथवा जाँदै गएन भने पनि त्यो भयो। र अर्को आइपिओमा गए पनि मैले यसलाई चाहिँ दीर्घकालीन रूपमा लगानी गरेर राख्छु भन्नुभयो भने राम्रो कम्पनी छ भने त तपाईँ फेरि मालामाल। तर अब यति भनेपछि तपाईँले त ए यो त प्री आइपिओ सेयर त भटाभट किने हुने रहेछ जस्तो लाग्यो भने चाहिँ फेरि तपाईँ रङ हुन सक्नुहुन्छ। अब यसमा के के रिस्क मैले देखेँ त त्यो पनि तपाईँलाई म देखाउँछु, किनभने मेरो त यसमा स्टडी त 1-1.5 वर्षदेखि त एकदम गहन स्टडी छ होइन, मैले प्रमोटर सेयरमा पैसा पनि हालेको छु। त्यो भएकोले गर्दा म रिस्क के के देखेँ पनि भन्छु। एउटा चाहिँ आइपिओमा जाने नजाने वा ढिलो हुने, जस्तो तपाईँले प्री आइपिओ भनेर किन्नुभयो अथवा आइपिओमा गएपछि घाटा भएकै कम्पनी भए पनि 400-500मा बिक्री भइरहेकै छन् अरू पनि, त्यसले गर्दाखेरि चाहिँ म किन्छु भनेर जानुभयो भने दुईवटा कुरा हुनुहुन्छ। यो आइपिओमा जाँदै नजाने, किनभने आइपिओमा एकदमै धेरै कन्डिसनहरू छ, कन्डिसन मिट गरेर लगेकालाई पनि 2 वर्षदेखि त्यत्तिकै झुलेर बसेका छन्, किन हो थाहा छैन। र भोलि यो आइपिओको प्रोसेस चेन्ज पनि हुनसक्छ र लगानीकर्ता सङ्घहरूले आइपिओ नै केही समय रोक्नुपर्छ भनेको अवस्थामा त त्यो एउटा रिस्क छ, जाँदै नजाने। र अर्को चाहिँ ढिलो जाने, ढिलो भनेको के भने तपाईँलाई आज पैसा उठायो अनि उनीहरूको त्यो रिक्वायर्ड बुक भ्यालु पुगेन, कम्पनीमा राम्रो भएन, अनि अर्को साल व्यापार घटेर लसमा देखियो भने अनि आइपिओमा जान ढिलो भयो भने त तपाईँको पैसा चाहिँ त्यो अड्किएर बस्ने, तपाईँलाई केही बोनसहरू पनि नदिने अनि तपाईँ चाहिँ बेचेर भाग्न पनि नपाउने। अनि ओटिसीमा बाहिर खोज्न कठिन, ओटिसी अघि मैले भनेको यहीसित आयो, जस्तो आइपिओमा गएन र तपाईँलाई चाहिँ बेचेर निक्लिनु पऱ्यो, पैसा चाहियो अथवा एक्जिट गर्नु पऱ्यो भने तपाईँलाई छ उपाय चाहिँ, त्यो भनेको आइपिओ आउनु पर्दैन, तपाईँले ओटिसी मार्केटमा गएर काम बेच्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले नै बाहिर खोज्नुपर्छ। यदि कम्पनी राम्रो छ, डिभिडेन्ड दिने खालको कम्पनी छ भने तपाईँले मारामारा बिक्री हुन्छ। तपाईँले सुन्नुभयो होला वर्ल्डलिङ्क त आइपिओ गएको छैन, त्यसको ओटिसीमा त 3-4 हजार 4 हजारमा कारोबार भएको भने जस्तो लागिरहेछ। एनसेलको त्यस्तै ठुल्ठुलो रकममा कारोबार हुन्छ, प्रति किता 4000 भनेको यहाँ हो, तर त्यो किन त नाफाले। त्यस्तो कम्पनी छैन भने तपाईँलाई चाहिँ ओटिसीमा बाहिर खोज्न गाह्रो भएर तपाईँ निक्लिनै पाउनुहुन्न। बिजनेस नराम्रो भए एक्जिट कठिन, त्यही हो। अब आइपिओ छैन, तपाईँले ओटिसीमा मार्केटमा खोज्नु पर्यो, बिजनेस राम्रो छ भने त तपाईँको फालाफालमा बिक्री हुन्छ, फेरि बल्ले बल्ले भइहाल्यो, नत्र भने चाहिँ तपाईँलाई एक्जिट गर्न कठिन हुनसक्छ। अर्को चाहिँ आइपिओ पछि र अघि लामो होल्डिङ, त्यो भनेको चाहिँ के भने तपाईँलाई आइपिओ आइहाल्छ जस्तो लागेर तपाईँले किन्नुहुन्छ, अघि एक नम्बरको जस्तै पर्खिँदा पर्खिँदा कति समय जान सक्छ। तपाईँलाई म एउटा सेयर गर्छु, मैले अस्ति भर्खरै एउटा हाइड्रो प्रोजेक्टबाट फर्किँदाखेरि एकजना चाहिँ हाइड्रोमा पहिलेदेखि लगानी गर्नुभएको व्यक्तिलाई भेटेको थिएँ। उहाँले चाहिँ लगानी गर्दै प्रमोटर लकिनबाट खुल्दै बेच्ने, राम्रो दाममा 500-600मा बिक्री हुने 3-4 वर्षमा, अनि ठ्याक्क अर्कोमा लगानी गर्ने गर्नुभएको रहेछ र राम्रो कमाउनु भएछ। तर कुनै चाहिँ एकजना यस्तो पनि अवस्था भेटेँ कि उहाँले लगानी गर्नुभयो प्रमोटर सेयरमा, अहिले 5 वर्ष प्लस भयो, अहिलेसम्म त्यो हाइड्रो बनेको बनिसकेको छैन, बाटोसाटो बनाएर अलिकति के के गरेर खासाखुसुक त्यो स्थानीयको विवाद के के भएर यत्तिकै बसिरहेछ, पैसा पनि ठुलो रकम हालेको छ। अब त्यो हाइड्रो बन्छ कि बन्दैन भन्ने नै अझैसम्म पनि ग्यारेन्टी छैन र बन्ने अनि कहिले आइपिओ आउने उहाँको त 5-6 वर्ष यसै पैसा भुस भएर बसिसक्यो। त्यसले गर्दाखेरि दुइटै सिचुएसन हुन्छ। र मैले चाहिँ अलिकति अनुभवले देखेको चाहिँ आइपिओ यो हाइड्रोको प्रोमोटर सेयर चाहिँ अलिकति साना खालका थोरै मेगावाटका हाइड्रो छन् भने चाहिँ मोर फाइदा भएको देखेँ। एउटा कारण चाहिँ के भने बन्न एकदमै क्विक बन्दो रहेछ, अनि दोस्रो लो क्याप भएकोले गर्दाखेरि कर्नरिङ गरेर प्राइस कहाँ कहाँ पुर्याउने, कुथेली बुखारी हेर्नु त 1 मेगावाट पनि छैन क्यारे त्यो, अथवा 1 मेगावाटतिरको हो, अब त्यसको प्राइस कहाँ छ हेर्नु त। अनि बन्न पनि यति क्विक बन्दो रहेछ कि त्यसलाई बाटो पनि सानो चाहिने, मेसिनरी पनि सानो चाहिने, काम पनि फटाफट सबैले जोडेर गर्ने अनि त्यो भएकोले गर्दा त्यस्तामा लिए। र अर्को म्यानुफ्याक्चरिङमा पनि अघि मैले भने जस्तो अहिलेसम्म राम्रो छ, मार्केट पनि राम्रो भएको प्रोडक्ट र फ्युचरमा पनि मार्केट बढ्ने खालको प्रोडक्ट छ। अझ नयाँ खालको प्रोडक्ट बढ्दै जाने। एक्जाम्पलको लागि अहिले मान्छेले घर बनाउँदाखेरि स्ट्रक्चर यो हाम्रो पुरानो कङ्क्रिट स्ट्रक्चरभन्दा पनि अहिले चाहिँ फलामका स्ट्रक्चरमा बनाउन थाले, प्यानलहरू प्रयोग गरेर। त्यही भएर एसवाई प्यानल पनि अलिकति चम्किला जस्तो देखिरहेछ। नयाँ चिज हो नि त। भोलि यो फेरि यो प्रोडक्ट चाहिँ कुनै कारणले रिजेक्ट भयो मार्केटमा भने फेरि यो पनि बिग्रिने हो। तर अहिले चाहिँ त्यसमा मान्छेको एकदमै धेरै चाहिँ आकर्षण बढेको छ र यस्ता यस्ता खालका कुराहरू चाहिँ हामीले भेट्यौँ भने चाहिँ प्रमोटर सेयरले एकदमै राम्रो हुने चाहिँ मैले देखेँ र कमाइ हुन्छ। र धेरै जसो मैले प्रमोटर सेयरमा लगानी गरेर कमाउन पल्केका लगानीकर्ताहरूसित कुरा गर्दाखेरि ए यो सेकेन्डरी मार्केटमा त्यो किरा टिपे जस्तो यसो यसो गरेर केही छैन, झ्याप्प प्रमोटर सेयरमा लगानी गर्ने हो, त्यस्तै मौका पऱ्यो भने डाइरेक्टर पनि बस्ने हो, अनि भित्र कुरो पनि बुझिन्छ, अनि अर्को अर्कोमा त्यो बेच्दै सिफ्ट हुँदै जाने हो, त्यो जस्तो राम्रो इन्कम हुँदैन। सेकेन्डरी मार्केटको कित्रा टिपाइले कहिले उँभो लाग्दैन भन्ने पनि भेटिनु भयो। तपाईँको लगभग सबैजसो प्रश्नको मैले उत्तर दिएँ र सबभन्दा धेरै सोधिएको भनेको चाहिँ प्रमोटर सेयर लगइन पछि कतिमा बेच्न सकिन्छ भन्नुभएको छ। त्यो चाहिँ अहिले भन्न सकिँदैन, तपाईँले पुरानाहरू हेर्ने हो। मैले पनि बेचेको उदाहरण दिइहालेँ, अरू एक दुईवटा आइपिओमा आएका छन्। अब त्यो लगइन खुल्दाखेरि कतिमा बिक्री हुन्छ, कति आइपिओ पाइपलाइनमा छन्। र अर्को कुरा तपाईँलाई अझ म भनिदिन्छु के भने सेभनको आइपिओ पाइपलाइनमा बसेको देख्नुभयो भने पनि त्यसमा अलिकति प्रिमियम हालेर किन्दाखेरि पनि एउटा पोजिटिभ पोइन्ट चाहिँ हुन्छ है, अघि मैले भनेको पोइन्ट। किनभने उनीहरूले चाहिँ एउटा क्वालिफाइड भइसकेपछि एप्लाई गरेका हुन् र क्युमा त्यो छिटै एप्रुभ हुने सम्भावना पनि रहन्छ। त्यस्तो भन्दा तपाईँले छिट्टै लगइन सकिन्छ, छिट्टै बेचेर फेरि त्यो आएको पैसा अर्कोतिर लगानी गर्न सक्नुहुन्छ र तपाईँको अघि मैले देखाए जस्तो सिएजिआरको रेट पनि एकदमै हाई हुन्छ। अब यति भएपछि कन्क्लुजन पनि भन्नु पर्यो। कन्क्लुजन चाहिँ के हो भने तपाईँको नेचर अनुसार, रिस्क लिने क्षमता अनुसार र आइपिओ आएर एक्जिट हुनको लागि लाग्ने समयसम्म पनि पर्खिने क्षमता छ र तपाईँसित भएको पैसा डाइभर्सिफाइड गर्नुपर्ने छ भने चाहिँ प्रमोटर सेयर पनि लाभदायी हुन सक्छन्। तर मेरो एक्सपिरियन्स र मैले पढेको ओरेको इभन बाहिरतिरको अवस्था पनि पढ्दाखेरि चाहिँ जस्तो तपाईँले 10वटामा लगानी गर्नुभयो प्रमोटर सेयर भने त्यसमध्ये 6वटा या 7वटा चाहिँ आइपिओमा गए भने पनि तपाईँ मजाले प्रोफिटेबल हुनुहुन्छ। र यसमा डुब्यो भन्दा पनि टोटल मैले यति पैसा हालेको थिएँ, यति पैसा कमियो भन्ने हिसाबले जाने हुनुभयो भने चाहिँ अलिकति तपाईँलाई अलिक कन्फिडेन्स पनि बढ्छ, त्यस्तो अवस्था चाहिँ हाल्न सक्नुहुन्छ। नत्र भने चाहिँ सेकेन्डरी मार्केटमै तपाईँले राम्रा कम्पनीमा इन्भेस्ट गर्नुभयो भने सामान्य कमाइ चाहिँ भइरहन्छ। ट्रेडरको लागि त झन् छुट्टै संसार छँदैछ। अझै पनि तपाईँसित प्री आइपिओ प्रोमोटर सेयर सम्बन्धी केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। म जाने जति मेरो अनुभवले देखाएको र डेटाले देखाएको कुरा म भन्ने छु। अब तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले प्री आइपिओ प्रोमोटर सेयर एप्लाई गर्नुभएको छ कि छैन, अथवा अब एप्लाई गर्ने सोच राख्नुभयो कि राख्नु भएन यो भिडियो हेरेपछि, अथवा तपाईँले एप्लाई गरिसकेको कुनै चाहिँ ले चाहिँ आइपिओ नल्याउला जस्तो पनि भएको छ कि छैन, र कतिवटा आइपिओ तपाईँको आइसक्यो होला, त्यो पनि तपाईँलाई मन लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा सकेसम्म तपाईँहरूकै प्रश्नको बेसिसमा मैले भिडियो बनाउने भएको हुनाले त्यस्ता भिडियोहरू लिएर फेरि आइ नै हाल्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।